उहाँको प्रेममा चाहिँ हामी जरा गाडिनुपर्छ। त्यो भनेको चाहिँ तपाईँले प्रेम गर्ने होइन, तर उहाँको प्रेममा चाहिँ तपाईँ गाडिनुपर्छ भनेको। जिन्दगीमा शान्तिसँगले, निर्धक्कसँगले उहाँको प्रेममा रमाएर जिउनु नि यति मात्रै। उहाँको प्रेममा हामी जहिले जरा गाडिनुपर्छ। परमेश्वरले आफ्नो पुत्र पठाउनु हुँदाखेरि नि उहाँले नि वचन र मुखले मात्र प्रेम गर्नु भएन, तर काम र सत्यताले प्रेम गर्नुभयो।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
हामी प्रत्येकले उहाँको प्रेमलाई हामीले थाहा गर्नु सकौँ। हामी लुकाको पुस्तक 15:17 हामी जानेछौँ। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बुबाको घरमा धेरै ज्यालादारीहरू, चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। हामीले कतिवटा यो वचन सुन्छौँ ताकि हामीले भन्छौँ उडान्ते पुत्रले पश्चाताप गर्यो, पश्चाताप गरेर उसले ऊ घरमा फर्क्यो। होस चेत खुल्नु र नि पश्चाताप गर्नुमा धेरै फरक छ है। कोही बेला मान्छेको होस चेत खुल्छ तर उसले पश्चाताप गरेको हुँदैन। पश्चाताप भनेको ग्रिक भाषाबाट मेटानोइया भन्छ, चेन्ज अफ माइन्ड, मनको परिवर्तन। अब तपाईँलाई लाग्छ ल यो उडान्ते पुत्र आफ्नो पिताको प्रेम, उहाँको सम्झनाको कारणले गर्दा घर फर्केर आयो भनेर तपाईँलाई लाग्छ होला। अह, ऊ यति मात्रै घर फर्केको छ पेटको लागि, किनभने मेरो पिताको घरमा धेरै चाकरहरू छन्, उनीहरूले भरपेट खान्छन् र उनीहरूले उपार्छन्। जब उडान्ते पुत्र त्यो ठाउँ छोडेर आफ्नो बुबाको घरमा गयो, जाँदाखेरि सबैभन्दा पहिले बाइबलले के भन्छ भने पिताले त्यो पुत्रलाई परैबाट उहाँले देख्नुभयो। यहाँबाट हामी के जान्दछौँ भने नि प्रिय, पिताको हृदय जहिले पनि आफ्नो सन्तानहरूप्रति हुन्छ। सायद तपाईँ जीवनमा जसुकै हुनुहोस्, बाटो चाहिँ पर्खिने तपाईँ होइन नि, तर पिता हुनुहुन्छ। धेरैले भन्छन् परमेश्वरलाई मैले भेटाएँ, के परमेश्वर हराउनु भएको थियो र? परमेश्वरलाई हामीले भेटाएको होइन, तर उहाँले हामीलाई भेटाउनु भएको। हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। सुन्नुहोस् प्रिय, कतिपल्ट हाम्रो जीवनमा नि हामीले उहाँलाई बिर्सिरहेको हुन्छौँ, तर उहाँले हामीलाई कहिले पनि भुल्नुहुन्न, उहाँले हामीलाई बिर्सिनुहुन्न। पिता, तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँ आफ्नो घर छोडेर उदाहरणको लागि तपाईँ सपिङमा जानुभयो, घरमा नानी राख्नुभएको छ। तपाईँ आउँदाखेरि तपाईँलाई यति सोच हुन्छ, नानी के भयो होला भनेर घरमा हेर्नुहुन्छ, कतै बाहिर निस्क्यो कि भनेर। तर यहाँ हामीले एउटा यस्तो दृश्य हामी देख्छौँ, पिताले आफ्नो पुत्रलाई हेरिराख्नु भएको थियो, ऊ कहिले घर फर्किन्छ भनेर। परमेश्वर जहिले पनि तपाईँलाई हेरिराख्नु भएको हुन्छ। एभ्री टाइम केही कुरामा तपाईँको समस्या छ, त्यो कुरामा डिल गर्नुको लागि तपाईँ आफ्नो प्रयासमा गर्दै हुनुहुन्छ, आफ्नो विल पावरमा गर्दै हुनुहुन्छ, काम मिलेको छैन, जहिले पनि पिता तपाईँलाई कुरिराख्नु भएको हुन्छ, कहिले यसले मलाई पुकार्छ, कहिले यसले मलाई बिन्ती गर्छ, कहिले यसले मलाई भरोसा गरेर यसले मलाई विश्वास गर्छ भनेर परमेश्वर जहिले पनि तपाईँलाई कुरिराख्नु भएको हुन्छ। जब उडान्ते पुत्र घर फर्केर आयो, बाउलाई उसले देखेन, तर उसले बाउलाई देख्यो। तर कुद्दै जा, बाबा दौडेर जानुभयो, उडान्ते पुत्र दौडेको छैन, तपाईँले चित्र पाउनुहुन्न। उडान्ते पुत्र दौडेर, सरी, पिता दौडेर जानुभयो, उहाँ दहेले बोरिनुभयो, उहाँ अङ्गलो हाल्नुभयो, उहाँले चुम्बन गर्नुभयो। अनि मात्रै त्यहाँ उडान्ते पुत्रले भनेको छ, कान्छो छोराले भनेको छ, बुबा मैले स्वर्गको विरुद्ध र तपाईँको विरुद्धमा पाप गरेको छु, म तपाईँको छोरा हुने लायकको छैन। पिताले त्यहाँ कुनै पनि रेस्पोन्स दिनु भएन। उहाँले भन्नुभयो आफ्नो नोकरहरूलाई झट्टै गएर बलियो बलियो पशुहरू छ त्यो मारा, हामी खाउँ, मनाऊ र आनन्द मनाऊ। अब यहाँ हेर्नुहोस् न, हामी धेरैले हामी फोकस दिन्छौँ है पश्चातापमा, यति विश्वासीले फोकस दिन्छ नि पश्चाताप नि। मान्छेले गल्ती गर्यो भने न्याय पनि विश्वासीले गर्छ हौ। छेउमा बस्छ प्रार्थना गर्दाखेरि, सुरुको प्रार्थना गर्नु छ भने आऊ हामी सबैले पश्चाताप गरौँ भनेर पश्चाताप गर्नु थालिहाल्छ। नोटिस गरेको हुन्छ छिमेकीलाई, देख्दैन उसको जीवनमा नराम्रो राम्रो काम देख्दैन, उनीहरूले निहा गर्छ, यसले पश्चाताप गरे कि गरेन, यसले परमेश्वरसँग यसले क्षमा मागे कि मागेन भन्ने सुरु गरेर मात्रै उनीहरूले परमेश्वर भएकोमा छिर्ने प्रयास गर्छ। विश्वासी याद गर्नुहोस् है, तपाईँ मण्डली आउनुभएको छ, सुरुको प्रार्थना गर्दाखेरि तपाईँले आफूलाई पापको सम्झना गर्नुहुन्छ कि परमेश्वरको सम्झना गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा फरक पार्छ। यदि तपाईँले पापको सम्झना गर्नुभयो भने तपाईँको कन्साइन्सलाई नै, यो विवेकलाई पुरै ड्यामेज गर्छ, हिम्मत हुँदैन उहाँलाई आराधना गर्नको लागि। पापीले पापको जहिले सम्झना गर्छ, धर्मीले जहिले उहाँको धार्मिकतालाई सम्झना गर्छ। आमेन। अब यहाँ हेर्नुहोस् न, अहिले हाम्रो समाजमा एउटा घटना यही छ, गल्ती गरे कि त्यसलाई सस्पेन्ड। हामीले बाइबलको कुरा लागू गर्दाखेरि उनीहरूलाई अमिलो हुन्छ, तर बाइबलमा नभएको कुरा उनीहरूले मण्डलीमा प्रयोग गर्यो भने उनीहरूलाई गुलियो हुन्छ। पश्चाताप गरेन भने सस्पेन्ड, सस्पेन्डमा प्रार्थना गर्नु पाएन उसले मण्डलीमा, उसले भारहरू निभाउनु पाएन मण्डलीमा। यो सस्पेन्ड पनि छैन हाम्रोमा, कुकर पनि छैन, बोटुको पनि छैन, डाडु पनि छैन है, यो कुनै पनि छैन। अहिलेको विश्वासी म जस्तो पहिलेको थियो, किनभने मैले शिक्षा त्यही पाएको थिएँ। विवेकले आफूलाई दोषाइहाल्थ्यो, प्रार्थना गर्दा नरुइकन विश्वास लाग्थेन उहाँले क्षमा गर्नुभयो भनेर, रुनै पर्थ्यो। त्यो मेरो भावना मात्र रहेछ प्रिय, विश्वास होइन रहेछ। त्यो मेरो एउटा भावना मात्र रहेछ भित्र। भावनाले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, विश्वासले मात्र। पश्चाताप साँच्चै नै गर्नु छ भने प्रिय, तपाईँले परमेश्वरको भलाइ जान्नुपर्छ। His goodness lead us to repentance भनेको के हो? उहाँको भलाइले हामीलाई पश्चातापमा डोराउँछ। मण्डली जानुहोस्, मजाले पश्चाताप गर्नुहोस्, मन परिवर्तन नगरी तपाईँ आउनुहुन्छ। पश्चाताप गर्यो, फेरि घर फर्क्यो, सुरु त त्यही हो नि। किनभने तपाईँले उहाँको भलाइले मनलाई तपाईँले कहिले पनि परिवर्तन गर्नु भएन। त्यो छोरा आफ्नो सम्पत्ति लिएर, अंश लिएर एउटा टाढा देशमा गएको छ। कतिपय हामी मानिसहरू परमप्रभुलाई छाडेर धेरै टाढो भइसकेको हुन्छौँ। टाढा देश भनेको सायद तपाईँ वर्षौँ वर्ष भएला तपाईँले प्रभु येशूलाई छाडेर गएको, तपाईँले ग्रहण गर्नुभयो, तपाईँले बप्तिजम ल्याउनुभयो, फेरि ग्रहण गरेको मात्रा, बप्तिजम गरेको मात्रा क्रिस्चियन होइन नि, ग्रहण गरेको पनि क्रिस्चियन हो। जसले उहाँलाई ग्रहण गर्यो तिनीहरूलाई परमेश्वरले के रे सन्तान हुने अधिकार दिनुभएको छ। बप्तिस्मा भनेको एउटा धार्मिकता हामीले उहाँको वचनमा पालन गरेको मात्रै हो। वर्षौँ दिन भयो होला तपाईँले उहाँलाई छाडेर गएको। कोही कोही बेला तपाईँलाई नि भित्र एउटा कुरा घचघचिरहन्छ, तपाईँलाई लाग्छ होला जस यो केही पनि होइन, भित्र एउटा प्रेम तपाईँमा जागी बस्छ। तपाईँले सायद त्यो कुरालाई पन्छ्याउनुहुन्छ होला, इग्नोर गर्नुहुन्छ होला, यो केही पनि होइन भनेर, फेरि तपाईँलाई सुत्नु दिँदैन, त्यो कुरोलाई घचघचाइराखेको हुन्छ, घचघचाइराखेको हुन्छ। पवित्र आत्मा हाम्रो हृदयमा लगाइदिनु भएको छ, किनभने त्यही पवित्र आत्माद्वारा उहाँले आब्बा अनि पिता भन्नुहुन्छ। तपाईँलाई त्यो पवित्र आत्मा लगाइदिनु भएको जहिले पनि गजगाचाउनुहुन्छ। तपाईँ नयाँ गरी जन्मेको विश्वासी, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। चाहे तपाईँ मण्डली नआए तापनि, चाहे तपाईँ सङ्गतिबाट धेरै टाढा भए तापनि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। कोही बेला हामीलाई गाह्रो हुन्छ, जब हामी जीवनमा धेरै टाढा भए पछाडि हामीलाई फर्किनु गाह्रो हुन्छ, हामीलाई सरम लाग्छ, मान्छेले के भन्छ कि भनेर, अरूले के सोच्छ कि भनेर हामीलाई डर लाग्छ। त्यो शर्म चाहिँ सबै परमेश्वरबाट होइन है, शैतानबाट आएको। हामीलाई सरम लाग्छ, कसरी जाउँ, यो मुख फेरि कसरी मैले विश्वासीलाई देखाउँ। त्यतिसम्म शैतानले तपाईँलाई कन्डेम गर्छ, दोष लाउँछ। तर सुन्नुहोस्, बाइबलले भन्छ तिमीहरूको शर्माको साटो म दोब्बर आदर फर्काइदिनेछु, खरानीलाई म सुन्दरताको मुकुटमा परिवर्तन गर्नेछु, तिमीहरूको शोकलाई आनन्दको तेल म तुल्याइदिनेछु, तिमीहरूको निराशालाई म हर्षले गदगद बनाइदिनेछु। आमेन। उहाँले हामीलाई त्यो पोसाक उहाँ आफैले लगाइदिनु भएको छ, आनन्दको पोसाक। हामीलाई गाह्रो हुन्छ, तर एउटै मात्र तपाईँले कुरा गर्नुहोस्, यदि तपाईँ प्रभु येशूदेखि धेरै साल टाढा हुनुभएको छ भने नि उडन्ते पुत्र जस्तै नि तपाईँ हिम्मतले आफ्नो पिताको घरमा आउनुहोस्, हिम्मतले, आमेन, हिम्मतले आउनुहोस्। हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ। तपाईँ नराम्रो मोटिभले मण्डली आए तापनि उहाँले ग्रहण गर्नुहुन्छ। त्यो पुत्र भातको लागि आयो, पेटको लागि आयो, तरै पनि थाहा छ, पितालाई थाहा छ यो किन आयो भनेर, पेटको लागि आएको, मेरो माया मेरो सम्झनाले यो घर फर्केको भनेर थाहा छ, तरै पनि पिताले ग्रहण गर्नुभयो। मण्डलीमा यस्तो विश्वासी धेरै हुन्छन्, ररे करे बरे विश्वासीहरू हुन्छन्। उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, निहा गर्ने हामी होइन, तर एक दिन उनीहरू निश्चय परिवर्तन हुन्छ। कति प्राय केटी राम्री देखेर आउँछ मण्डली, केटा राम्रो देखेर आउँछन्, किनभने क्रिस्चियन त जहिले राम्रो हुन्छ। आमेन। म जस्तो, हालेलुया। नराम्रो मोटिभले आउँछन्, गिटार बजाउनु पाउँछु सायद केही होला मेरो लागि, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ। उनीहरूलाई उडन्ते पुत्र हेर्नुहोस् त, खासै ऊ राम्रो इन्टेन्सनले आएको होइन, राम्रो मोटिभले आएको होइन, यति मात्र चारोले अमन भयो, अब पिताको घरमा गएर म रोटी खान्छु भनेर। प्रत्येक विश्वासीलाई परमेश्वरले एउटा मण्डली दिनुभएको हुन्छ। उहाँको इच्छा अनुसार हाम्रो शरीरमा उहाँलाई अङ्ग राख्नु असल लाग्यो। परमप्रभुको इच्छा अनुसारको मण्डली तपाईँ जानुभयो भने तपाईँले चारो खानु पर्दैन, तपाईँले टन्न भरपेट खाएर पनि तपाईँले उभार्नुहुन्छ। आमेन। अनि परमप्रभुको नि कचौरा भरेर पोखिन्छ, उम्लेर पोखिँदैन। फेरि उम्लेर पोखिनु भनेको नि अरूलाई डराउनु। त्यो प्रेम तपाईँसँग छ भने होला त्यो भाइ आएको छ, त्यो पनि देखेर ठिकै छ नि, त्यो बहिनीको कारणले उसको आत्मा बाँच्छ भने, तर विचार गर्नुपर्छ हामीले। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? हामीले पश्चातापलाई धेरै हामीले एउटा भन्छ नि गहिराइमा लिन्छौँ। अनि जबसम्म तपाईँलाई एउटा कुरा थाहा छ, दाम्पत्य जीवनमा ठाकठाक ठुकठुक हुन्छ, तपाईँको हुन्छ, मेरो पनि हुन्छ, मिल्नुहुन्छ, खतरा मिल्छौँ। हामी एकअर्कामा धेरै औधी प्रेम गर्छौँ। कोही बेला म गल्ती गर्छु, छोरा मान्छे त हो, सरी निस्किनु गाह्रै हुन्छ, तर हामीले आफूलाई मार्नुपर्छ है। जबसम्म नि बिउ जमिनमा परेर एकचोटि मर्दैन नि, जीवन चाहिँ निस्किँदैन। मरेको मान्छेलाई नि लोभ लाग्यो भनेर सोध्नुहोस् त, लाग्यो भन्छ भन्नुहोस् त, भन्दैन। एकचोटि हामी चाहिँ मर्नुपर्छ। मरेको मान्छेले ईर्ष्या गर्दैन, डाहा गर्दैन, अरूलाई धोका दिँदैन। आमेन, हालेलुया। अन्त मात्र जीवन निस्किन्छ। दाम्पत्य सम्बन्धमा नि कहिलेकाहीँ सरी नभने पनि सम्बन्ध मिठो भइरहेको हुन्छ। याद गर्नुभएको छ? कान समातेर उठबस गर्नु नपरिकन, मुखले नभनिकन सम्बन्ध कति प्राय मिठो भइरहेको हुन्छ। कारण किन भन्दाखेरि प्रेम चोखो भएको कारणले गरेर। कहिलेकाहीँ मलाई थाहा छ तपाईँले गल्ती गर्नुहुन्छ मुखले या सोच गरेर, तर एभ्री टाइम तपाईँले पश्चाताप गर्नुभएको छैन र पनि अहिले सम्बन्ध उहाँसँग कति अटुट छ। हामी नै पापको चेतना गरेर कहिले पनि जिउनु हुँदैन।
For the worshipper once purified would have no more conscious of sin भनेको के हो? एकचोटि आराधकहरू रगतले धोएर स्वच्छ बनाएको छ भने हामी कहिले पनि पापको चेतनामा हामी जिउनु हुँदैन, आउँदैन हौ प्रिय। तपाईँ यदि विगतको कुरालाई फेरि कोट्याएर परमेश्वर भएकोमा, मैले यो भनेको होइन हामीले क्षमा माग्नु हुँदैन, म पनि परमेश्वरलाई क्षमा माग्छु, तर म कसरी क्षमा माग्दैछु? पाउनलाई हो कि पाइसकेर माग्दैछु? त्यसले फेरि डिफ्रेन्ट गर्छ। तपाईँले अहिले परमेश्वर मलाई क्षमा गर्नुहोस्, तपाईँले अगाडि पाइसक्नु भएको थियो, तपाईँले त्यसको विश्वासले मात्र घोषणा गर्नुभयो। अब यो उडान्ते पुत्रलाई हेर्नुहोस् त, यहाँ हामीले पश्चातापको बारेमा हामी पाउँदैनौँ त। त्यस्तो जनावर जस्तो जिउने वेश्यासँग हिँड्नेलाई परमेश्वरले आफ्नो घरमा पिताले त्यो पुत्रलाई स्वागत गर्नुभयो। मानिसको जीवनमा नि पापको चेतनाको कारणले गरेर अझसम्म विश्वासीलाई कन्फर्म छैन वेदर मेरो पाप क्षमा भयो कि भएन, मेरो पाप परमेश्वरले भुल्नुभयो कि भएन भने अहिलेसम्म विश्वास गरेको छैन। किनभने उनीहरूले बाइबललाई जग बसालेको छैन, कसै व्यक्तिको बोलीलाई उनीहरूले जग बसालेको छ। यशायाह 1:18 भन्छ, तिमीहरूको सिन्दुरे रङ भए तापनि म हिउँ जस्तो सेतो बनाउनेछु, राता गाढा रङ भए तापनि म ऊन जस्तै सेतो बनाउनेछु। हामी प्रत्येकले हिउँ देखेको छ। जब हिउँ थुपारिन्छ नि, थुपारिँदाखेरि तपाईँले त्यहाँ कालो दाग एउटै पनि भेटाउनुहुन्न। जब तपाईँले हिउँ हेर्नुहुन्छ, जहिले पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, म पनि यस्तै छु। आमेन। परमेश्वरले जहिले पनि उहाँको वचन बाहिरको कुरासँग दाँच्नुहुन्छ हौ, ताकि हामीले देखेर विश्वास गरून् भनेर। सुन्नुभयो? उहाँले बाहिरको कुरासँग उहाँले दाँच्नुहुन्छ कतिपय कुराहरू, अनि त्यो कुरा देखेर ताकि हामी प्रत्येकले विश्वास गर्न सकौँ। हालेलुया। अनि उहाँले हाम्रो सबै अधर्म पापहरू उहाँले क्षमा गर्नुभएको छ। उहाँको घरमा, पिताको घरमा नाचगान भइरहेको थियो। नाचगान हुँदाखेरि कामदेखि फर्केर जेठा छोराले सुन्छ, ऊ घरमा आउँदाखेरि उसले आफ्नो एकजना नोकरलाई सोध्छ, यहाँ के भइरहेको छ आज? त्यो नोकरले भन्छ, तपाईँको भाइ ऊ सकुशल र स्वास्थ्य घर फर्केर आयो, अनि त्यस कारणले पिताले, तपाईँको पिताले ठुलो पशु, मोटो पशु काट्नुभयो र उहाँले आनन्द मनाइराख्नु भएको छ। त्यो सुन्नु बित्तिकै जेठा छोरो रिसायो अनि त्यसले बुबालाई भन्यो, बुबा मैले तपाईँको यति सालसम्म तपाईँको सेवा गरेँ, मैले तपाईँको एउटै पनि आज्ञा उल्लङ्घन गरिनँ हौ, तर अहिलेसम्म तपाईँले मलाई आफ्नो साथीहरूसँग एउटा सानो पाठो काटेर दिनुभएको छ। मण्डलीमा यस्तै विश्वासीहरू हुन्छ नै, बिग्रेको मान्छे सुध्रिनको लागि मण्डली आउँछन्, अनि आउँदाखेरि यस्तो मान्छेहरू आउँछ चर्च भनिरहेको हुन्छ। रमाउनु पर्ने हो नि त, त्यो दाजु रमाउनु पर्ने हो नि त, खोइ माया खोइ प्रेम, रमाउनु पर्ने हो, तर उल्टै भनिरहेको छ, बाउसँग रिसायो। दुई प्रकारको क्रिस्चियन हुन्छन्, जस एकजनाले उहाँको प्रेम ग्रहण गर्छन् र अर्कोले चाहिँ उहाँलाई खुसी बनाउनको लागि चाहिँ अझै उहाँलाई प्रेम गर्छन्। त्यो चाहिँ जेठो दाजु र कान्छा दाजु जस्तै हो, कान्छा भाइ जस्तो हो। दुई प्रकारको क्रिस्चियन हुन्छन्, एउटाले ग्रहण गर्छन्, अर्कोले परमेश्वरलाई प्रेम गर्छन्। म फेरि भन्दैछु, एउटाले ग्रहण गर्छन्, अर्कोले परमेश्वरलाई प्रेम गर्छन्। सुन्दै जानुहोस्, मैले के भने तपाईँले अन्तिममा बुझ्नुहुन्छ। परमेश्वरलाई नि आफ्नो कामको प्रयासले खुसी बनाउने विश्वासी जहिले पनि जेठा छोरा जस्तो हुन्छ। ऊ रिसाउँछ, मुख कालो हुन्छ, मुख अँध्यारो हुन्छ। काइनले हाबिलले दुईजनाले बलिदान लग्यो। परमेश्वरले हाबिलको बलिलाई विश्वासद्वारा ग्रहण गर्नुभयो, काइनलाई गरेन। काइनको मुख कालो भयो। जहिले पनि यो दाजुभाइ हुन्छ, चर्चमा पनि यो दाजुभाइको आत्मा हुन्छन्। तपाईँको छ भने आज येशूको नाममा जेठा दाजुको आत्मा म येशूको नाममा निकाल्छु वचनद्वारा। आमेन। अनि यिनीहरू यति रिसा हुन्छन्, देख्दाखेरि त आत्मिकै देख्छन्, एउटै बुबाको छोराछोरी हुन्, एउटै देख्छन्, तर उनीहरूभित्र अर्कै हुन्छन्। मान्छे फरक तपाईँले देख्नुहुन्छ। कतिपय तपाईँलाई थाहा छ नि, यो मान्छे त यस्तो लाग्थ्यो तर अर्कै रहेछ है भन्नुहुन्छ नि। हो, एक्ज्याक्टली त्यस्तै हुन्छ। मार्था र मरियमको तपाईँले कहानी सुन्नुभएको छ? मार्थाले के भन्यो? गुरुज्यू, मलाई यो मेरो बहिनीले काम धन्दामा एक्लै छाडेको छिन्, तपाईँले देख्नुभएको छैन? भनिदिनुहोस् न, त्यसले आएर मलाई सघाओस्। वाह, एउटा ढुङ्गाले दुईटै चरा मारिदियो। त्यस्तो मान्छे एकदम रिस र डाहा गर्छन्। परमेश्वरलाई पनि सँगसँगै हप्काउँछ हौ। छोरी कुटेर बढी तर्साएको जस्तो गर्छन् यिनीहरूले। रिस र डाहा यिनीहरूले बोकेर हिँडेको हुन्छ। अरू सुध्रेको चाहँदैन, अरू घर फर्केर आएको चाहँदैन। हेर्नुहोस् न, यो जेठा छोराले के भन्छ, तपाईँको मैले यति काम गरेको छु, सेवा गरेको छु, तर यो वेश्यासँग हिँड्ने तपाईँको छोरालाई तपाईँले यस्तो आनन्द मनाउँदै हुनुहुन्छ। कतिजना रमाउनुहुन्छ यदि वेश्या मण्डलीमा आएर सुध्र्यो भने? तपाईँलाई थाहा छ, आज वेश्याको कोखबाट नै प्रभु येशूको जन्म भएको छ। कसलाई थाहा थियो? राहाब, कसलाई थाहा थियो राहाबको पेटमा उसको जिनोलोजीबाट, उसको पृष्ठभूमिबाट प्रभु येशूको जन्म हुन्थ्यो भनेर कसलाई थाहा थियो? तपाईँले बाइबल पढ्नुहोस् न, नराम्रो मान्छेलाई नि परमेश्वरले यस्तो सुन्दरतामा परिवर्तन गर्नुभएको छ। त्यसलाई भन्छ खरानीलाई उहाँले सुन्दरताको मुकुटमा परिवर्तन गर्नुहुन्छ। खरानी देख्नुभएको छ नि, हामी सबैले देखेको छौँ, आगो बालेर त आएको हामी। खरानी केही पनि हुँदैन, तर त्यसलाई फेरि उहाँले सुन्दरताको मुकुटमा परिवर्तन गर्नुहुन्छ। जेठा छोरा जस्तो हाम्रो जीवनमा हुनु हुँदैन। मण्डलीमा त्यो स्पिरिटले काम गर्यो भने नि आफूलाई मात्र राम्रो देख्छ उसले, आफूलाई मात्र आत्मिक देख्छ, अरूलाई आत्मिक देख्दैन। आफूलाई मात्र राम्री देख्छ, अरूलाई राम्रा देख्दैनन्। आफूले मात्र राम्रो कपडा लगाएको जस्तो लाग्छ, अरूले चाहिँ टल्किने लगाएको जस्तो लाग्छ। आफूले मात्र मेकअप राम्रो गरेको जस्तो लाग्छ, अरूले चाहिँ गरेको जस्तो लाग्दैन। त्यो जेठा दाजुको आत्मा त्यस्तै हुन्छ। मण्डली विशेष नबन्नुको कारण एउटै हो, जेठा दाजुको आत्मा बोकेको हुन्छ। मण्डली भनेको चाहिँ नि, सुन्नु है, मण्डली भनेको चाहिँ विभिन्न किसिमको मानिसहरू परिवर्तन हुनुपर्छ। परमप्रभुले उहाँको मन्दिरमा नि किन उहाँले पुजारीहरूलाई राख्नुभयो, अनि पुजारीको पनि किन 6वटा उहाँले सहर राख्नुभयो, किन राख्नुभयो? किनभने नजिक जुन सहर छ नि, पापी मान्छे त्यहीँ भागेर जानुपर्छ। जब पापी मान्छे भागेर जान्छ परमप्रभुको षड्स्थानको नगरमा, कसले पनि मार्न पाउँदैन उसलाई। पुरानो नियममा के त थाहा छ? परमेश्वरलाई धन्यवाद, धन्न हामी नयाँ नियमको विश्वासी भयौँ। दाँतको बदला दाँत हुन्थ्यो, आँखाको बदला आँखा हुन्थ्यो। तपाईँले कसैलाई मार्नुहोस् न, तपाईँलाई उसको आफ्नो मान्छेले मार्नु नै पर्थ्यो। तर परमेश्वरलाई धन्यवाद, उहाँले षड्स्थानको नगर राख्नुभयो। त्यही षड्स्थानको नगर चाहिँ आज उहाँको मण्डली छ। अनि जस्तो व्यक्तिलाई पनि हामीले मण्डलीमा स्वागत गर्नुपर्छ, माया गर्नुपर्छ उनीहरूलाई, उनीहरूको लागि हामीले वास्ता गर्नुपर्छ। आमेन। जेठा दाजुको आत्मा हामीले नबोकौँ। नजिककोलाई भन्नुहोस् न, जेठा दाजुको आत्मा छ भने निकालौँ है। निस्क्यो, मैले देखेँ। आमेन। I C, मैले देखेँ तपाईँको मुस्कान देखेर तपाईँ हाँस्नुभयो, मसँग पनि रहेछ भनेर। प्रेममा बाँधिनुपर्छ, प्रेममा सबैजना एकजना एक हुनुपर्छ। यो जिन्दगी केही पनि छैन, तर जानु अगाडि हामीले उहाँको प्रेम चाहिँ सबैमा फुकालौँ, किनभने उहाँको प्रेम पवित्र आत्माद्वारा हामीमा लगाउनु भएको छ। त्यो प्रेम चाहिँ हामीले बाँडेर जाउँ। मदर टेरेसाले केही गरेन, उसले जस्ट प्रेम गर्यो। कहाँ? परमेश्वरको प्रेम उसले बाहिर निकाल्यो। त्यही भएर आज उसलाई संसारले कहिले भुल्दैन। यूहन्ना 1:16 भन्छ, हामी जान्दछौँ र विश्वास गर्छौँ परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। हामी माथि पढेर पढ्छौँ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। For we have known and believe, यो दुईटा वर्ड छ, known and believe भन्ने। हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वरको प्रेम विश्वास गर्ने व्यक्ति नि, विश्वास मात्रै गर्ने व्यक्ति उसले जानेको छैन भने परमेश्वरको प्रेम पूर्णतामा उसले जानेको हुँदैन। हामीले पहिले जान्नुपर्छ अनि मात्र हामीमा विश्वास हुन्छ हो। तपाईँ कोही मान्छे, अज्ञात मान्छे भेट्नुभयो, ल $100 2 दिनमा फर्काएर ल्याऊ है भन्नु सक्नुहुन्छ? जङ्गलमा बाटोमा भेटिरहेको एउटा स्ट्रेन्जरलाई या कुनै पनि मान्छेलाई मैले विश्वास गरेँ, यो मेरो सेलफोन चाहिँ ऊ यहाँ पुर्याइदेऊ है, तपाईँ भन्नु सक्नुहुन्छ? हामी सक्दैनौँ। तर त्यो व्यक्तिको बारेमा तपाईँले जान्नुभएको छ भने तपाईँलाई विश्वास लाग्छ। मैले रोमनलाई यो फोन यहाँ पुर्याइदेऊ भन्यो भने मलाई निर्धक्क हुन्छ, म डराउनु पर्दैन, किन रोमन चोर होइन, मैले उसलाई जानेको छु। एमेन। उसले चोर्दैन, चोर्नेलाई अब उपरान्त नचोरोस् तर दियोस्, उसले दिन्छ, मलाई थाहा छ, त्यो विश्वास लाग्छ। आज धेरै विश्वासीहरू छन्, उनीहरूले परमेश्वरको प्रेमलाई जानेको छैन, उनीहरूले विश्वास गरेको छ अन्धधुन्धमा। बाँसको झ्याङलाई परबाट ढुङ्गा हान्यो भने एउटा न एउटालाई लाग्छ हौ। मान्छेले नजानिकन अँध्यारोमा परमेश्वरको प्रेमलाई विश्वास गरेको छ। तर उहाँको उज्यालो ज्योतिको वचन जब हामी जान्दछौँ नि, अनि हामीलाई पूर्णताको विश्वास जाग्छ। आमेन। सबैले भन्नुहोस् न, हामी जान्दछौँ र विश्वास गर्छौँ। अब हेर्नुहोस्, जानेर मात्रै हुँदैन, हामीले विश्वास पनि फेरि गर्नु पर्यो। को को छोरा हो बिहा गर्दाखेरि एकैचोटि बाटोमा भेट्ने बित्तिकै लु तिमीसँग म बिहा गर्छु भन्छौ? कोही भन्छौ? हिम्मत आउँछ? आउँदैन। तर हामी उसको बारेमा हामी जान्नुपर्छ, ऊ कस्तो केटी हो, कस्तो घरानाको हो, उसले के कस्तो खान्छ, कस्तो लाउँछ, उसको आत्मिक जीवन कस्तो छ। जब सबै कुरा जान्दछौँ अनि हामीलाई ऊप्रतिको विश्वास बढ्छ, अनि विश्वास बढेर हामी उसलाई औधी प्रेम गर्छौँ। आज परमेश्वरलाई प्रेम गर्नु नसकेको विश्वासीले दुईटा कुरा छ, उनीहरूले जान्दैन र विश्वास मात्र गर्छ। सुन्नुभयो? तर हामीले दुईटै कुरा हुनुपर्छ, हामीले जान्नु पर्यो अनि हामीले विश्वास गर्नु पर्यो, अनि मात्र परमेश्वरको प्रेम हामीप्रति बढ्छ अनि हामी उहाँलाई प्रेम गर्न सक्छौँ। कोही व्यक्तिलाई नि परमेश्वरलाई प्रेम गर, प्रेम गर, प्रेम गर भन्यो भने त्यो व्यक्तिले प्रेम गर्दैन। हामीले बाटो देखाइदिनु पर्यो उहाँले कति धेरै प्रेम गर्नुहुन्छ भनेर। हामी प्रत्येक विश्वासीहरूसँग एउटा सेक्योर फाउन्डेसन भनेको चाहिँ एउटा निर्धक्कताको एउटा जग चाहिँ प्रत्येकमा हुनुपर्छ, ताकि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। एनी वे एनी मिन्स उहाँले प्रेम गर्नुहुन्छ। त्यो चाहिँ सबैको जीवनमा एउटा निर्धक्कता हुनुपर्छ। सुन्दै हुनुहुन्छ? निर्धक्कता हुनुपर्छ। म नराम्रो हुँदा पनि उहाँले मलाई प्रेम त्यही गर्नुहुन्छ। अटल प्रेम भनेको त्यही हो। अटल भनेको नि इरिभर्सल भनेको it never change, कहिले पनि परिवर्तन हुँदैन। सुन्नुभयो? इरिभर्सल भनेको के अरे? नेभर चेन्ज। अटल भनेको अटल। उहाँले हामीलाई अटल प्रेम गर्नुभएको छ, त्यो कहिले पनि परिवर्तन हुँदैन। तपाईँ राम्रो होस्, नर्खाटे होस्, या तपाईँ घमण्डी होस्, या तपाईँ लोभी होस्, या कन्जुस होस्, तपाईँ जसुकै हुनुहोस्, तपाईँको क्यारेक्टर नराम्रो होस्, तर पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यो चाहिँ हृदयमा जहिले पनि राख्नुपर्छ। 1933मा सान फ्रान्सिस्कोमा एउटा गोल्डन गेट बनाइयो। त्यो बेला नि जब गोल्डन गेट बनाउँदाखेरि 28जना मानिसहरू चाहिँ इम्प्लोइ कामदारहरू चाहिँ त्यो पुल बनाउँदा उनीहरू झरेर मर्यो। अनि सरकारले त्यसलाई स्टप गर्न खोज्यो, तर उनीहरूले अन्तिममा निर्णय निकाल्यो। ठुलो उनीहरूले जाल बिछायो, मुनि जाल बिछायो, समुद्रमा जाल बिछायो र उनीहरूले पुल निर्माण गर्न थाल्यो। त्यस पछाडि 12जना इम्प्लोइहरू त्यहाँबाट खस्यो।
तर उनीहरू मरेन, जालको कारणले गर्दा उनीहरू बाँच्यो। तपाईँलाई मैले भन्नु चाहेको, यदि हाम्रो जीवनमा सेक्योर फाउन्डेसन छैन भने, एउटा सुरक्षाको जग छैन भने, हाम्रो जीवनमा नि केही कुरा हामीले गर्न सक्दैनौँ। कतिलाई डर लाग्छ, मैले यस्तो गरेँ परमेश्वरले अब मलाई घृणा गर्नुभयो, झन् घृणा गर्नु ऊ त्यता लाग्छ। तपाईँलाई थाहा छ, जब मान्छेको जीवनमा प्रेसर आउँछ नि, झन् प्रेसरतिर लाग्छ उनीहरू। अब मलाई परमेश्वरले प्रेम गर्न छाड्नुभयो, झन् उनीहरू त्यो सांसारिक जीवनतिर लाग्छ। तर त्यो व्यक्तिलाई यदि सेक्योर फाउन्डेसन थाहा छ भने ऊ जहिले पनि पिताको घरमा फर्केर आउनुको लागि हिचकिचाउँदैन, शरम मान्दैन, हिम्मत मान्छ। एल्डर जगत हन्टिङ गर्नु हुँदाखेरि ट्री स्ट्यान्डमा चढ्नुहुन्छ अनि उहाँले सिट बेल्ट लाउनु, सिट बेल्ट होइन, त्यो के बेल्ट भन्छ, सेफ्टी बेल्ट उहाँले लाउनुहुन्छ अनि रुखमा लाउनुहुन्छ अनि मुनि चेयरमा बस्नुहुन्छ, त्यसको बस्ने चेयर हुन्छ। एल्डर जगत तपाईँलाई कति सुरक्षित हुन्छ त्यहाँ बस्नु, किन भन्नुहोस् त? कहिले तपाईँले ट्राई गर्नुभएको छ कस्तो हुन्छ ल भनेर यसरी झर्नु भएको छ? त्यो सेफ्टी बेल्टबाट झर्नु भएको छ? कहिले झर्नु भएको छैन नि। त्यो भएको कारणले गर्दा तपाईँलाई कति हिम्मत आउँछ, म लडे तापनि बाँच्नेछु, किनभने मसँग सेफ्टी बेल्ट छ। गाडी कुदाउँदाखेरि नि पुलमा जहिले पनि तपाईँले वाल लाएको देख्नुहुन्छ, हो किन भन्नुहोस् त? गाडी उतातिर गए तापनि फर्केर यतै आउँछ, तर तपाईँले ट्राई गर्नुभएको छैन नि। यहाँ चाहिँ ठुलो समुद्र होस्, म लडेँ भने मर्छु, एकदम ठुलो समुद्र होस्, म लडेँ भने मर्छु, चारैतिर म यसरी प्रचार गर्नु सक्दिनँ प्रिय। थुर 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 लकलकै हुन्छ। कोही बेला गाडीमा लेन्सहरू धेरै हुन्छ, एउटा हातले कुदाउनुहुन्छ कोही बेला। यता चाहिँ ठुलो महासागर होस् न, तपाईँले कसरी कुदाउनुहुन्छ मलाई थाहा छ। इमेजिन गर्नुहोस्, जब हामी मान्छेलाई एउटा सेक्योर फाउन्डेसन दिँदाखेरि नि मान्छेले मनपरी गर्दैन प्रिय, झन् धेरै प्रेम गर्छ। तपाईँले कहिले मनपरी गर्नुभएको छ रुखबाट हाम फालेर? गर्नुभएको छैन नि। झन् तपाईँ आफूमा सुरक्षित बस्न चाहनुहुन्छ। सबैसँग एउटा सेक्योर फाउन्डेसन हुनुपर्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामीले पहिलो यूहन्नामा हामीले हेऱ्यौँ भने 4:18 हेरौँ, 19 या हामी प्रेम गर्दछौँ किनभने पहिलो प्रेम उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिलो प्रेम कसले गर्नुभयो रे? कसले रे? परमेश्वरले गर्नुभयो। पहिलो प्रेम कसले गर्नुभयो? हामी प्रेम गर्दछौँ किनभने पहिलो प्रेम हामीलाई उहाँले गर्नुभयो। अनि परमेश्वर प्रेम हुनुहुन्छ। कतिलाई लाग्छ होला मैले परमेश्वरलाई प्रेम गरेँ। प्रिय, हामीले परमेश्वरलाई प्रेम गरेनौँ, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी राम्रो भएको कारणले गरेर, हामी धर्मी भएको कारणले गरेर, हामीले असल काम गरेको कारणले गरेर, बानी बेहोरा राम्रो भएको कारणले गरेर परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएन। तर संसार पापी छँदा उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कति प्रेम गर्नुभएको छ। तपाईँले व्यवस्था तपाईँले छमा तपाईँले पाउनुहुन्छ। परमेश्वरले आफ्नो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले प्रेम गर। आज हामी गर्न सक्दैनौँ, किनभने कोही मान्छेले व्यवस्था पालन गर्नु सक्दैन, मात्र प्रभु येशूले गर्नुहुन्छ। अनि उहाँ नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। उहाँले व्यवस्थालाई रद्द गर्नु आउनु भएन, तर उहाँले व्यवस्थालाई उहाँले पुरा गर्नु आउनुभयो। हाम्रै खातिर उहाँले पुरा गर्नुभयो, हाम्रै खातिर उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि आज परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई पहिलो प्रेम गरेनौ, तर मैले तिमीहरूलाई पहिलो प्रेम गरेँ। अनि यो प्रेम चाहिँ कहिले पनि बदलिँदैन। मानिस पो बदलिन्छ कोही बेला, तर परमेश्वर कहिले बदलिनुहुन्न। स्वर्ग र पृथ्वी टलेर जान्छ, तर उहाँको वचन कहिले पनि टल्दैन। उहाँको वचन जहिले पनि स्थिर रहन्छ। त्यही प्रेमले आज हामीलाई उहाँले प्रेम गर्नुभएको छ। मान्छेलाई त तपाईँले इँटाले हान्नुहोस् न, तपाईँलाई नि खुकुरीले हान्छ। ग्याटिस पड्काउनुहोस् न, तपाईँलाई तीरले हान्छ मान्छेले। तर परमेश्वर त्यस्तो हुनुहुन्न।
परमेश्वरको प्रेम, चाहे तपाईँ नराम्रो होस्, चाहे तपाईँको बानी बेहोरो नराम्रो होस् न, तर स्टिल he loves you. स्वर्गीयमा पक्षपाती छैन, फेभरेटिजम संसारमा पनि उहाँले राख्नुभएको छैन। तपाईँ स्वर्गीय जाँदाखेरि नि अलिकति राम्रो मान्छे पास्टर माथि बस्ने, अलिकति नराम्रो पास्टर यता, राम्रो विश्वासी यता, कुनै पनि लेभल स्वर्गीयमा छैन, एउटै स्वर्गीय छ। परमेश्वरले पनि नि कसलाई पनि फेभरेटिजम गर्नुहुन्न, सबैलाई एक समान प्रेम गर्नुहुन्छ। आमेन। एक समान प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमलाई हामीले जहिले पनि जान्नुपर्छ, अनि त्यो प्रेमलाई जहिले पनि हामीले विश्वास गर्नुपर्छ। यूहन्नाले उसले आफ्नो पत्रिकामा लेखेको छ, येशूलाई अति नै प्रेम गर्ने चेला भनेर आफूले आफूलाई लेखेको छ। हामीले उहाँको प्रेमलाई प्र्याक्टिस गर्नुपर्छ, उहाँको प्रेमलाई जहिले पनि हाम्रो जीवनमा अभ्यास गर्नुपर्छ। उसले मोर देन 4 टाइम्स उसले लेखेको छ, येशूलाई अति नै प्रेम गर्ने चेला यूहन्ना भनेर लेखेको छ। आज हिजो एल्डर जगत, एल्डर केरु र येशूलाई अति नै प्रेम गर्ने जोसेफ चिया खानु गएको थियो। मैले उहाँको प्रेमलाई प्र्याक्टिस गरेँ। आमेन, हालेलुया। जहिले पनि हामी उहाँको प्रेममा हामी रमाउनु पर्छ। प्रभु येशूले मत्ती 6 भन्नुभयो, तिमीहरू के खाउला, के लाउला, के पहिराउला भनेर आफ्नो शरीरको बारेमा फिक्री गर्छौ। के जीवन त्योभन्दा उत्तम छैन र? आकाशको चराचुरुङ्गीलाई हेर, न त यसले बिउ छर्छ, न कटानी गर्छ, न भकारी बटुल्छ। के तिमीहरू यिनीहरूभन्दा मूल्यवान छैन र? स्वर्गीयको पिताले यिनीहरूलाई सबै कुरा दिनुहुन्छ। मैले अहिलेसम्म न्युजहरू धेरै सुने, तर चराहरू चाहिँ स्टार्भेसन भएर मऱ्यो भनेर कहिले सुनेको छुइनँ। अनिकाल लागेर चराहरू मऱ्यो भनेर मैले कहिले सुनेको छुइनँ। कहिले सुन्नुभएको छ? एभ्री टाइम जहिले जब तपाईँ चरा देख्नुहुन्छ खाइरहेको देख्छ। एभ्री टाइम जहीँ जानुहोस् तपाईँ, चरा त्यतिकै बस्दैन, खाइबसेको हुन्छ, खाइबसेको हुन्छ, तपाईँ गाडीमा पनि आएर गाडी, यो चराहरूलाई कोही बेला डाइपर लगाइदिनु जस्तो लाग्छ मलाई, कोही बेला उडिरहेको चाहिँ यहाँ दिइरहेको हुन्छ। स्वर्गीयका पिताले यिनीहरूलाई खुवाउनुहुन्छ। अब हेर्नुहोस् है विश्वासीहरू, आज कति विश्वासी हो, भोलि के खाउँ, पर्सि के खाउँ, के लाउँ भन्ने कुरामा चिन्ता गरिरहेको छ। त्यस्तो विश्वासी चाहिँ नि जङ्गलमा जानुहोस्, चरा ट्याप्पै पाउँछ। अनि चरालाई हेरेर तपाईँले विश्वास गर्नुहोस्, यो चरा नाथेलाई त परमप्रभुले जुटाउनु भयो, खुवाउनु भयो भने योभन्दा म कति मूल्यवान छु, यसको आत्मा छैन, मेरो आत्मा छ, म चाहिँ कस्तो विश्वासी होला। जब पिता भन्ने शब्द बाइबलमा लेखिन्छ नि, त्यसले जहिले गहिराई प्रेमलाई प्रकट गर्छ, आब्बाको प्रेमलाई, आब्बाको प्रेमलाई। तपाईँले पिताको प्रेमलाई जान्नुभएको छ भने नि तपाईँलाई विश्वास गर्नु गाह्रो हुँदैन। मलाई नि केही कुराको ठुलो ठुलो मेरो जीवनमा छ हुनेवाला दिन, तर त्यो कुरालाई नि मैले विश्वास गर्नको लागि सङ्घर्ष गर्नु पर्दैन। कतिले भन्छन् बाइबल घोषणा गरेको गरेको, प्रार्थना गरेको, फास्टिङ बसेको बसेको गऱ्यो भने विश्वास आउँछ। विश्वास नि कहिले पनि सङ्घर्षमा आउँदैन, प्रेसरमा आउँदैन। विश्वास भनेको जहिले पिताको प्रेमद्वारा मात्र विश्वास हुन्छ। एउटा विश्वास छ बाइबलमा, प्रेमद्वारा काम गर्ने विश्वास मात्रै छ। के रे? प्रेमद्वारा काम गर्ने विश्वास। धेरै किसिमको विश्वास छैन परमेश्वरको राज्यमा, एउटै विश्वास छ। त्यो विश्वास के हो? कामद्वारा प्रकट हुने विश्वास। जसले पिताको प्रेमलाई जानेको छ नि, त्यो व्यक्तिलाई नि विश्वास गर्नुको लागि गाह्रो हुँदैन। दाम्पत्य सम्बन्ध माया धेरै छ, श्रीमानले मलाई अब यो क्रिसमसमा एउटा साडी किनिदिन्छ होला भनेर विश्वास गर्नु पर्दैन बाबा। पर्छ भन्नुहोस् त? रेबिका पर्छ? पर्दैन नि, अफकोर्स किनिदिन्छ, किनभने परमेश्वरको प्रेमलाई यदि हामीले थाहा गरेको छौँ भने नि हामी जीवनमा केही कुराको लागि चिन्ता फिक्री गर्दैनौँ। विश्वास प्रेमद्वारा मात्रै यसले काम गर्छ। त्यो भएर बाइबलले भन्छ सबै काम तिमीहरू प्रेममा गर भन्छ। सबै काम किन प्रेममा गर? त्यो काम हो नि त विश्वासद्वारा। हामी अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। अनुग्रह मेन छ, प्रेम पनि त्यही अनुग्रहमा तपाईँले विश्वास गर्नुभएको छैन भने त्यो अनुग्रह तपाईँबाट फ्लो हुँदैन। अनुग्रह भनेको अनडिजर्भ, अनमेरिड, अनफेभर, नलायक भए तापनि, नसौदो नभए तापनि ग्रहण गर्नेलाई अनुग्रह भन्छ। पुरानो विश्वासी पुरानो नियममा गएर कसरी विश्वास गर्छन्? परमेश्वरलाई म प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ, नराम्रो हुँदा उहाँले मलाई घृणा गर्नुहुन्छ, त्यो अनुग्रह होइन। अनुग्रहद्वारा विश्वासद्वारा हामीले उद्धार पाएको छौँ भनेको चाहिँ त्यही अनुग्रहको प्रेमद्वारा मात्र हाम्रो जीवनमा विश्वास प्रकटीकरण हुन्छ। विश्वास प्रकटीकरण हुन्छ। ठुलो विश्वास निकाल्नको लागि नि तपाईँलाई गाह्रो पर्दैन प्रिय। उहाँको गहिराईको प्रेमलाई यदि तपाईँले जान्नुभएको छ भने, उहाँको प्रेमलाई तपाईँले बुझ्नुभएको छ भने तपाईँलाई गाह्रो पर्दैन। विश्वास निकाल्नु गाह्रो पर्दैन। मलाई विश्वास निकाल्न गाह्रो पर्दैन। किन? किनभने मलाई थाहा छ उहाँको प्रेम, उहाँले मलाई कति औधी प्रेम गर्नुहुन्छ। त्यही प्रेमको कारणले गरेर मलाई धेरै सजिलो लाग्छ जीवनमा। सायद ममा छैन ल उहाँलाई गर्ने धेरै प्रेम, तर उहाँले मलाई गर्नुहुन्छ। त्यही प्रेमले म उहाँलाई प्रेम गर्छु अनि उहाँलाई म कहिले पनि छाड्दिनँ, किनभने मलाई थाहा छ उहाँको पूर्णताको प्रेम। आमेन। अनि प्रेरित पावलले यहाँनिर एउटा यति मिठो भन्छ, एफिसीको पुस्तक 3:17 हामी पढ्नेछौँ। विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, किनकि परमेश्वरको सारा पूर्णताले तिमीहरूमा भरपूर्ण हो। ख्रीष्ट विश्वासद्वारा हाम्रो हृदयमा हुनुहुन्छ। अनि यहाँ भन्छ 17ले, प्रेममा के रे जरा गाडिएर। सबैले भन्नुहोस् त, प्रेममा जरा गाडिएर। एम्प्लिफाइड भर्सनले के भन्छ भने, may you rooted in deep in love and founded securely on love. कस्तो स्विट छ नि। प्रेममा चाहिँ हामी के गर्नुपर्ने रे? जरा गाडिनु पर्ने। अघि मैले भन्दै थिएँ नि, विश्वासी जरा गाडिनु चाहिँ पर्छ। केमा रे? प्रेममा। हामी किसानको छोराछोरी हौँ, हामीलाई थाहा छ, खोर्सानी त रोपेको छौँ। त्यो खोर्सानीको जरा माटोबाट बाहिर आयो भने काम लाग्दैन, त्यसलाई जरा माटो मुनि राख्नुपर्छ। माटो यहाँ देखाइरहेको छ, ग्राउन्डेड डिप इन लभ। माटो उहाँको प्रेम, जरा चाहिँ माटोमा जहिले पनि गाडिनुपर्छ। जरा यदि माटोभित्र गाडिएको छैन भने त्यो रुख अलिकति हावा आउँदा फिस्लिक लडिहाल्छ, अर्को हावा आउँछ फिस्लिक यता लड्छ। तर जो व्यक्तिको प्रेम उहाँमा जरा गाडिएको छ त्यो व्यक्ति कहिले पनि ढकमकिँदैन। पास्टर जोसेफ, जरा त माथिबाट पनि आउँछ नि त, मलाई थाहा छ त त्यो बरे हो भनेर, त्यो बर हो भनेर। त्यसले केही सपोर्ट गर्छ? त्यो भुइँमै छुको हुँदैन, त्यसको कामै लाग्दैन, रुखलाई झन् बढाउनु हुन्छ। जरा उहाँको प्रेममा चाहिँ हामी जरा गाडिनुपर्छ। त्यो भनेको चाहिँ तपाईँले प्रेम गर्ने होइन, तर उहाँको प्रेममा चाहिँ तपाईँ गाडिनुपर्छ भनेको। सुन्दै हुनुहुन्छ? उहाँको प्रेममा तपाईँ गाडिनुपर्छ अनि उहाँको प्रेममा तपाईँ सुरक्षित हुनुपर्छ। आज मैले बाहिरको कुराहरू धेरै बाइबलबाट भनिराखेको छु ताकि त्यो कुरा देखेर तपाईँमा विश्वास जागोस्। सबैले रोपेको छ त खोर्सानीको बिउ, सरी खोर्सानीको बोट रोपेको छ त।
के के रोपेको छ? अहिलेसम्म मैले कहिले देखेको छुइनँ त, जरा अगाडि यस्तो आएको देखेको छुइनँ त, माटोमै गरिरहेको छ। हो, त्यसरी नै हामी उहाँको प्रेममा नि गाडिनुपर्छ, अनि मात्र हामी माथि फल हामी फलेको देख्छौँ। एकैचोटि नि यदि जरा पवित्र भएन भने नि हाँगा पवित्र हुँदैन। उहाँको प्रेममा जति हामी गाडिन्छौँ, जति गहिरोमा जान्छौँ, त्यति नै हामी फलहरू फलाउँछौँ। अनि यहाँनिर पावलले 19मा के भनेको छ? त्यसरी नै तिमीहरू ख्रीष्टको पूर्णतामा भरिभराउ हुँदै जाऊ। एउटा कुरा सुन्नुहोस्, ख्रीष्टको पूर्णतामा भनेको नि कसरी हामी भरिपूर्ण हुनुपर्छ भने, कोही व्यक्ति विश्वासी हुन्छन्, उनीहरू पैसामा धनी हुन्छन्, तर पब्लिक सक्सेस भए तापनि प्राइभेट फेलियर भइरहेको हुन्छ। उसको घरमा जानुपर्छ, बुढीसँग मिल्दै मिल्दैन, नानीहरूलाई वास्तै गर्दैन, पैसा छ त्यसलाई पूर्णता भन्दैन। पूर्णता भनेको नि सबै कुरामा मिल्नुपर्छ, मिल्नुपर्छ। यता मिल्यो उता भत्क्यो, त्यसलाई पूर्णता भन्दैन। उनीहरूसँग स्वास्थ्य छ, फेरि पैसै छैन, गरिब छन्, त्यसलाई पूर्णता भन्दैन है। उनीहरू हाँस्छन् बाहिर तर आनन्द छैनन्, त्यसलाई पूर्णता भन्दैन। ख्रीष्टको पूर्णतामा तपाईँ भरिनु छ भने सबैभन्दा उहाँको प्रेममा तपाईँ जरा गाडिनुपर्छ। जति तपाईँ उहाँको प्रेममा जरा गाडिनुहुन्छ त्यति नै ख्रीष्टको पूर्णताले तपाईँ भरिपूर्ण हुनुहुन्छ। आज किन धेरै व्यक्तिहरूले एक्सपिरियन्स गरेको छैन, अनुभव गरेको छैन उहाँको पूर्णताको भरिभराउ? किन ख्रीष्टको पूर्णता उनीहरूको जीवनमा छैन? किनभने उनीहरूले परमेश्वरको प्रेमलाई अनुभवै गरेको छैन। भन्छन् नि मुखले, जानेको र विश्वास उनीहरूले गरेको छैन। त्यो भएर त अलिकति के आउनु बित्तिकै परमेश्वरबाट भागिरहेको हुन्छ, अलिकति के आउनु बित्तिकै परमेश्वरबाट भागिरहेको हुन्छ। हामीले अस्ति हेऱ्यौँ, गलाती 4:6 भन्छ, तिमीहरू सन्तान भएको हुनाले पुत्रको आत्मा तिमीहरूको हृदयमा लगाइदिएको छ, त्यही आत्माले तिमीहरूको हृदयबाट हे आब्बा हे पिता भन्नुहुन्छ। विश्वासीहरू थियो अन्य भाषा पटङटङ बोल्ने, दान वरदानको कामहरू गर्ने, तर अलिकति हावा आयो नि उनीहरूलाई कहाँ भुसले त्यो बतासले त्यो भुस उडाएको जस्तो उडायो। तर जो व्यक्ति उहाँको प्रेममा गाडिएको छ नि, जस्तै बतास आउँदा पनि स्थिर रहिबस्छ। आज के तपाईँ उहाँको प्रेममा तपाईँ जरा गाडिनु भएको छ? तपाईँलाई प्रश्न म गर्दैछ, जरा गाडिनु भएको छ उहाँको प्रेममा? पावलले तीनटा कुरा भन्छ पहिलो कोरिन्थीमा, विश्वास, आशा र प्रेम। तर यी तीन कुरामा चाहिँ सर्वोत्तम चाहिँ प्रेम नै पावलले भन्छ। हामी हेरौँ त पहिलो कोरिन्थी 13:13। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। के रे? सर्वोत्तम चाहिँ के रे? प्रेम नै हो। सबैभन्दा माथि चाहिँ प्रेम नै रहन्छ। जो व्यक्तिसँग प्रेम हुँदैन नि, परमेश्वरको प्रेम थाहा गर्दैन नि, विश्वास भापो। अनि के धन्यको आशालाई पर्खिराख्नु त्यो विश्वासीले? अनि हामी प्रत्येक विश्वासीहरू परमेश्वरको प्रेममा जहिले पनि हामी बाँधिनुपर्छ। जीवनको स्रोत उहाँ हुनुहुन्छ, प्रेमको स्रोत उहाँ हुनुहुन्छ। हामी मानिस त रिसोर्स मात्रै हो, सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? मुहान, जहिले मुहानलाई हामीले याद गरौँ है, मुहानलाई याद गरौँ। खोलाको एउटा मुहान हुन्छ, तल सफा गरेर कहिले पनि खोला सफा हुँदैन। मुहान धमिलो छ भने सबै धमिलो हुन्छ। बागमतीको पानी खाएर मान्छेहरू किन उयो भइरहेको छ? मुहानबाट नै त्यो मैला कुराहरू उनीहरूले थुपारिरहेको छ। त्यस कारणले परमेश्वर हाम्रो प्रेमको एउटा स्रोत हुनुहुन्छ भने उहाँको प्रेममा हामी जरा गाडिएको छ भने बाहिर नि त्यही प्रेम निस्किन्छ। सुन्दै हुनुहुन्छ? त्यही प्रेम निस्किन्छ। प्रभु येशूले दुईटा आज्ञा नयाँ नियममा फेरि पनि थप्नुभयो। त्यो आज्ञा के हो? छिमेकीलाई आफूले झैँ आफूलाई प्रेम गर र अर्को चाहिँ के हो? परमेश्वरलाई प्रेम गर। अनि परमेश्वरलाई हामीले कसरी प्रेम गर्न सक्छौँ? हामी यूहन्नाको पुस्तक हामी हेरौँ त, यूहन्ना 13:34, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। कुन आज्ञा रे? नयाँ आज्ञा उहाँले थप्नु भएको छ, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले एक अर्कालाई त्यस्तै प्रेम गर। हामी विश्वासीले एक अर्कामा कस्तो प्रेम गर्नुपर्ने रहेछ, आज हामी उहाँको वचनबाट हामीले हेरिरहेको छौँ। जसरी प्रभु येशूले हामीलाई प्रेम गर्नुभयो, हामीले एकले अर्कालाई त्यस्तै प्रेम गर्नुपर्छ। मैले यो मण्डलीको सन्दर्भमा मात्र होइन, तर हामीले संसारको मान्छे उनीहरूले चाल नपाएको त हो, ग्रहण नगरेको त हो, उनीहरूलाई पनि हामीले प्रेम देखाउनुपर्छ। अनि मात्र परमेश्वरको प्रेम उनीहरूले बुझ्दछ। साँचो परमेश्वर कस्तो हुनुहुन्छ उनीहरूलाई थाहा छैन। तपाईँको जीवनको प्रेम देखेर उनीहरूले मनन गर्छ, परमेश्वरले साँचो प्रेम गर्नुहुँदो रहेछ। विश्वासीमा कहिले पनि हामीले एकले अर्कालाई घृणा गरेर हेर्नु हुँदैन। बाहिर कुराले मान्छेलाई अशुद्ध बनाउँदैन, तर भित्रको कुरालाई मान्छेलाई अशुद्ध बनाउँछ। असल मानिसको त्यो भित्र जे छ नि त्यही असल कुरा निस्किन्छ। तपाईँसँग यदि परमेश्वरको प्रेम तपाईँभित्र छ, उहाँको प्रेममा तपाईँ जरा गाडिएको छ भने तपाईँले कहिले पनि मान्छेलाई घृणा गर्नुहुन्न। मलाई विश्वासीले विश्वासीको नराम्रो कुराहरू सुनाएको मलाई मन पर्दैन। सुनाएर पनि नराम्रो मात्रै भनिराख्यो भने त्यो मलाई मन पर्दैन। सुनाएर उसको लागि बाटो देखायो भने मलाई राम्रो लाग्छ। किनभने बाटो देखाउनुको लागि त नराम्रो कुरा के हो त्यो पोइन्ट आउट गर्नुपर्छ। हामीले कहिले पनि मान्छेलाई घृणा गर्नु हुँदैन। पास्टर राजु गुरुबालाई प्रश्न सोधियो, 25 वर्ष अगाडि तपाईँ यदि जानुभए तपाईँ आफूमा के परिवर्तन गर्नुहुन्थ्यो? उहाँले भन्नुभयो, म मानिसहरूलाई औधी प्रेम गर्थेँ, औधी प्रेम गर्थेँ। हाम्रो जीवनमा भित्र के छ त्यो बाहिर निस्किनुपर्छ। परमेश्वरको प्रेम तपाईँभित्र छ, त्यो प्रेमले मानिसहरूलाई हामीले प्रेम गर्नु जान्नुपर्छ। मण्डली वृद्धि हुनुको सबैभन्दा एउटा मुख्य एउटा रहस्य नै एक अर्कामा औधी प्रेम हुनुपर्छ। प्रेमले मात्र मानिसलाई एकीकृत बनाउँछ, प्रेमले मात्र मानिसलाई सहमतिमा ल्याउँछ, अनि सहमतिको प्रार्थनाको कारणले गर्दा मण्डली वृद्धि हुन्छ। तपाईँ यता एकपट्टि बस्नुहुन्छ, एकपट्टि एउटा फेभरेट बनाउनुहुन्छ, अरूसँग बोल्नुहुन्न भने तपाईँले अझै पनि कता कता तपाईँ बटार्दै हुनुहुन्छ। हामीले मेरो हृदयमा सबै एकै ठाउँ बस्नुभएको छ। म कसैलाई काखा र कसैलाई पाखा कहिले पनि गर्दिनँ। एक समान म माया गर्छु सबैलाई, वास्ता गर्छु, म तपाईँहरूको लागि प्रार्थना गर्छु। किनभने परमेश्वरले त हामीलाई फेभरेटिजम गर्नुहुन्न, उहाँले हामीलाई पक्षपाती गर्नुहुन्न, हामीले पनि कहिले पनि गर्नु हुँदैन। पावलले एफिसीको पुस्तकमा भन्छ, सारा दीनता, नम्रता र धैर्यताले एकले अर्कालाई सहेर प्रेम गर। यो सहेर भन्ने शब्द सबैले भन्नुहोस् त, सहेर। प्रेम गर्नु भनेको नि सजिलो छैन। परमेश्वरले आफ्नो पुत्रलाई नि पठाउनुको लागि उहाँलाई सजिलो भएन। सुन्नुभयो? प्रेम गर्ने मान्छेले एकदम सहनुपर्छ। रिस उठ्छ नि, हामी एकपट्टि देखाउँछौँ अर्कोपट्टि हिँडिदिन्छ। प्रेम गर्नु खोज्छौँ, भाइको भाइ गर्छ, तर कहिले पनि तपाईँ जीवनमा नथाक्नुहोस् मानिसलाई प्रेम गर्नको लागि। म कतिलाई प्रेम गर्छु कि यति प्रेम गर्छु, उसको नजिक जान्छु, तर मबाट भागेर अलिक टाढो जान्छ, मन दुख्छ मलाई। तर मलाई यति विश्वास छ, संसारको पनि एउटा क्षितिज छ नि त, त्यहाँबाट उता जाने ठाउँ छैन नि, जाऊ म आएको आएको गर्छु, जाऊ म आएको आएको गर्छु, एक दिन त म भेट्छु नि। किनभने संसारको त अन्त्य छ नि, संसार गोलो छ, अन्त्य त छ नि। एक दिन ऊ एक ठाउँ त रोकेर ठोकिन्छ होला नि, त्यो दिन चाल पाओस्। गाह्रो हुन्छ मान्छेलाई माया गर्नु, उसको जीवन हेर्नुपर्छ, आफूले के सोचेर प्रार्थना गरेको हुन्छ उल्टो देख्छ।
आफूले उत्साह दिइरहेको हुन्छ, एडभाइस गरिरहेको हुन्छ, करेक्सन गरिरहेको हुन्छ, डिसिप्लिन गरिरहेको हुन्छ, भागिबस्छ। सहनु पर्यो नि हामी पनि, भागा म आउँछु। उडन्ती पुत्र भएको त्यो भएर पिता अगाडि जानुभयो। हामी जहिले पनि अगाडि जानुपर्छ, सुन्नुभयो? अगाडि जानुपर्छ, अगाडि गएर हामीले प्रेम गर्नुपर्छ। त्यो प्रेम प्रभु येशूले भन्नुभयो, प्रेम गर्नु नै सम्पूर्ण व्यवस्था पुरा गर्नु, प्रेम गर्नु नै। आज मान्छेहरू अनुग्रह र व्यवस्थामा यति लडाइँ गर्छ, प्रेम छैन। उनीहरू व्यवस्थाबाट चुकिरहेको छ, के कुरा गर्नु? किनभने प्रेमै छैन भने व्यवस्था सम्पूर्ण पुरा गर्नु चाहिँ एउटै मात्र प्रेमले देखाउँछ। मलाई थाहा हुन्छ एकले अर्कालाई कतिको प्रेम गर्छ र परमेश्वरको प्रेममा कति जरा गाडेको छ भनेर मलाई जाँच आउँछ। तपाईँले यदि पहिलो कोरिन्थी 13 डल्लै पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, तिमीहरूसँग अगमबाणी बोल्ने वरदान छ, स्वर्गदूत जस्तो बोल्छौ, मानिसले जस्तो रहस्यहरू बोल्छौ, तिमीहरूको विश्वास तिमीहरूको यो पहाडलाई हटाउने विश्वास भए तापनि तर तिमीहरूसँग प्रेम छैन भने तिमीहरू केही फाइदा हुँदैन, तिमीहरूले केही पनि गर्दैनौ। किनभने थाहा छ, प्रेमको अन्त्य कहिले पनि हुँदैन। तपाईँले संसारलाई छाडेर गए तापनि तपाईँले लगाएको प्रेमको गुण नि मान्छेले जिन्दगीमा कहिले भुल्दैन, कहिले भुल्दैन प्रिय। तपाईँले लगाएको गुण नि मान्छेले कहिले पनि। परमेश्वरले आफ्नो पुत्र पठाउनु हुँदाखेरि नि उहाँले नि वचन र मुखले मात्र प्रेम गर्नु भएन, तर काम र सत्यताले प्रेम गर्नुभयो। आज के हाम्रो जीवनमा छ? त्यो भाइको जीवनमा देखिरहेको छ हामीले, अभाव छ, म प्रार्थना गरिदिन्छु है, एक्सक्युज। देखेको भाइलाई त यदि तिमीले प्रेम गर्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्छौ? तिमीहरू भन्छौ, तपाईँले पहिले यूहन्ना 4 डल्लै पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ। तिमीहरू भन्छौ परमेश्वरलाई प्रेम गर्छौ, तर तिमीले यदि आफ्नो देखेको भाइलाई तिमीले प्रेम गर्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? देखेको भाइ बहिनी उसको जीवन त्यस्तो छ। अघि मैले भने नि, प्रेम गर्नु चाहिँ कठिन हुन्छ। सायद प्रभु येशूले पनि राम्रो मान्छेलाई उहाँले स्वर्गीय लगेको भए आज यो सबै चर्च नरक जान्थ्यो। सहनुहुन्छ उहाँले। मैले भन्नु चाहेको चाहिँ परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई प्रेम गर्नुभएको छ सहेर। मैले मेरो जीवनमा नि उस्तै हुनुभयो, अस्ति फायरिङ र फायरिङ गर्थ्यो, सहेर बसेर उसको जीवन मैले सुधारेको छु। I know ऊ कस्तो छ, स्टिल I love him. उसको जीवन सुध्रेको छ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई ग्रहण गर्नुभयो, एकले अर्कालाई ग्रहण गर भनेको के हो? सक्दैन के हो ग्रहण गर्नु? उसको व्यवहार देखेर, त्यो थुतुना देखेर सक्दैन ग्रहण गर्नु। बोली छैन, व्यवहार छैन, तर पनि हामी पनि त्यस्तै छौँ नि त। तर पनि ख्रिस्टमा हामीलाई ग्रहण गर्नुभयो त, हामीले पनि ग्रहण गर्नुपर्ने रहेछ, हामीले पनि ग्रहण गर्नुपर्ने रहेछ। हालेलुया। सक्दैन हामी मानिसहरू, त्यो भएर त उहाँको प्रेममा जरा गाडिनुपर्छ हौ प्रिय। पहिलो पत्रुस 4:10 तपाईँले पाउनुहुन्छ, तिमीहरूमा एक अर्कामा अटुट प्रेम रहिरहोस्। प्रेमले असङ्ख्य पापहरूलाई ढाकिदिन्छ। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटल रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरूलाई ढाकिदिन्छ। ओहो, सबैभन्दा के रे? सबैभन्दा भनेको के हो? एल्डरको सबैभन्दा अगाडि आउनुहोस् भन्दाखेरि दोस्रोमा बस्छु भन्दा हुँदैन, अगाडि आउनु पर्यो। सबैभन्दा एकले अर्कालाई के रे सबैभन्दा बढी प्रेम गरोस् र तिमीहरूको प्रेम के रहोस् अरे? अटुट रहोस्। अटुट प्रेम भनेको के हो? कहिले नछुटिने प्रेम, अटुट प्रेम रहिरहोस्। हेर्नुहोस् न, यदि तपाईँ र मेरो प्रेम अटुट रह्यो भने नि तपाईँलाई कसैले यहाँबाट खोसेर लाँदैन। तपाईँले मेरो विरुद्धमा कहिले बोल्नुहुन्न। सुन्नुभयो? तपाईँले मलाई माया गर्नुहुन्छ, मैले कोही बेला मुख जिप्टाए तापनि यदि तपाईँले मलाई माया गर्नुभएको छ भने प्रेमले असङ्ख्य पापहरूलाई ढाकिदिन्छ। यदि माया गर्नुभएको छ भने मलाई, तर एउटा कुरा गल्ती देखेर तपाईँले मलाई घच्चा घच्चा हान्नु भएको छ भने you are not loving me, you are घृणा गरिङ मी। कतिवटा पाप अरे? असङ्ख्य। एकछिन विश्वास यहाँ हेर्नुहोस् त, मेरो औँली कतिवटा छ? अफकोर्स 10वटा छ नि। गर्नु सक्नुभयो? असङ्ख्य भनेको गर्नु सक्नुहुन्छ? गर्नु सक्दैन। त्यही भएर उहाँले भन्नुभयो 5000 चाहिँ पुरुषहरू अनि अरू असङ्ख्य थिएन भनेको कति थियो कति थियो, गर्नु सक्दैन। भनेपछि यदि कोही मान्छेले गल्ती गर्यो भने परमेश्वरको प्रेममा जरा गाडिएको छ भने उसले जतिसुकै पापहरू गरे तापनि, उसले नराम्रो गरे तापनि उसको पापलाई, असङ्ख्य पापलाई के रे ढाकिदिन्छ। तपाईँको श्रीमान राम्रो नराम्रो छ, भनिबेरो नराम्रो छ, कोही आएर तपाईँलाई भन्यो तेरो श्रीमान यस्तो छ, तेरो श्रीमान यस्तो छ, तेरो श्रीमान यस्तो छ, हो त त्यस्तो छ, हो नि यस्तो छ, त्यो भएर त यस्तो छ। न तपाईँले माया गरेको छैन श्रीमानलाई। I know, मलाई थाहा छ ऊ यस्तो छ, तर पनि बिस्तारै सुध्रिँदैछ, मुखमा शक्ति छ नि, बिस्तारै राम्रो हुँदैछ, समय लाग्छ, उसको पनि दिन आउँदैछ। कुकुरको दिन आउँछ भने ऊ बिरालो होइन, मान्छे हो। Amen, hallelujah, praise the Lord. दिन आउँछ प्रत्येक मान्छेको। भन्छन् परमेश्वरको प्रेम छन् भनेर अलिकति गल्ती गर्नु बित्तिकै भन्छौँ हामी परमेश्वरलाई प्रेम गरेको। एक दुईवटा सब मान्छे हो, कोही बेला गल्ती गर्छ, किनभने हामी रोबोट होइन, रिमोटले पो चलाउँदा हुन्थ्यो। हामी मान्छे हो, फाइभ सेन्स अर्गेनले काम गरेको कारणले गर्दाखेरि कोही बेला के हुन्छ थाहा हुँदैन, प्रविधि गडबड हुन्छ। तर पनि यदि तपाईँले एकअर्कामा त्यति धेरै प्रेम गर्नुभएको छ भने नि तपाईँले कहिले पनि मान्छेलाई घृणा गर्नुहुन्न। त्यो भएर पहिलो कोरिन्थी 13 सबै पढ्नु तपाईँले। प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, अनि यो प्रेमले कर्का पनि गर्दैन। सुन्नुभयो? आफ्नो जिद्दीमा रमाउँदैन, अनि प्रेमले चाहिँ खराबीको हिसाब कहिले पनि राख्दैन। बिर्सिस 10 वर्ष कुरा निकाल्छ है, बिर्सिँदैन मान्छेले। 10 वर्ष अगाडि के गरेको थिइस्? सुकेको गुपको टाई भने गनाउँछ त। यदि प्रेम गर्नुहुन्छ भने प्रेमले कहिले पनि खराबीको हिसाब राख्दैन। I'm sorry भन्दै आउँदैछ भने that's okay भन्नु हामीले सिक्नुपर्छ। उसले रियलाइज गर्दैछ भने उसलाई हामीले मौका दिनुपर्छ। मौका, हजारौँपल्ट मौका, हजारौँपल्ट हामीले मौका दिनुपर्छ। पत्रुसले बाठो भएर भन्यो, मैले मेरो भाइलाई कतिचोटि क्षमा दिनु गुरुज्यू? प्रभु यीशुले भन्नुभयो 7 पल्ट 70 गुणा। सबैले काउन्टिङ क्यालकुलेट गर्नुभयो होला, 7 7 49 490 490 टाइम्स। त्यो भनेको नि 70 भनेको 70 वर्षको उजाड अवस्था, फुलनेस हो त्यो चाहिँ। अनि 7 भनेको चाहिँ परमेश्वरले सातौँ दिनमा मानिसलाई बनाउनु भयो, त्यो भनेको कम्प्लिटनेस। क्यालकुलेट नगर्नुहोस्, उहाँले भन्नुभएको कुराहरू दिइराख्नु, तपाईँको केही जाँदैन। तिर्नुपर्छ तपाईँले इन्सुरेन्स, क्षमा दिँदाखेरि पर्दैन त, गोजीबाट जान्छ जाँदैन त। त्यस क्षमा दिएँ मैले तिमीलाई। यदि संसारमा शान्तिसँगले जिउनु छ भने नि हामीले परमेश्वरको प्रेम चाहिँ राख्नुपर्छ। मलाई डाहा लाग्दैन कसैको सेवकाई देख्दा, प्रार्थना गर्छु प्रभु अझै माथि चलाउनुहोस्। विश्वासी अरूको मण्डली बढेको देख्दाखेरि मलाई ईर्ष्या लाग्दैन त, वाह उहाँको राज्य बढ्यो, जिन्दगी राम्रो, खुसी खुसी, I'm always खुसी, म जहिले खुसी हुन्छु। सुन्नुभयो? मान्छेलाई डर लाग्छ क्या हौ, यति राम्रो म्युजिक भिडियो निकाल्दाखेरि एउटा कमेन्ट लेख्नु डर लाग्छ मान्छेलाई नि। युट्युबमा यति राम्रो भिडियो निकालेको छ, म्युजिक भिडियो कति खर्च गरेर प्रेज गड लेख्नु पनि कति डर लाग्छ।
ईर्ष्या र डाहले भरेको मुटुमा जहिले कोर लाग्छ। त्यस्तो कोर लागेको मान्छेलाई कहिले पनि बिहा नगर्नु, कोरै कोर लागेर आउँछ, फेरि कोरै कोर लागेर आउँछ। एकजना पुरुषले गङ्गा नदी भनेको थाहा छ, जहाँ चाहिँ पाप पखलिने नदी अरे, त्यो भुटान सरी इन्डियाको, त्यहाँ नुहाइरहेको रहेछ एकजना राम्री सुन्दरी केटी। त्यसको नग्नता हेर्नुको लागि त्यो केटो उछिटेको दाउदको हातमा बोकेको पानीभित्रबाट डुबेर जान्छ। उसको छेउमा पुग्दाखेरि त कोरै कोर लागेको हुन्छ त्यो केटीको, थुइया कोरी कोडी। तर परमेश्वरले जब ऊ घर पुग्छ नि, उहाँले भन्नुहुन्छ, त्यसको पो शरीरमा कोर लागेको तैँले देखिस्, तैँले घृणा गरिस्, तेरो त यहीँ लागेको छ। यहाँ कोर बोकेको मान्छे, त्यो परमेश्वरको प्रेम नभएको मान्छेले नि एउटाको सुली नाकमा टाँसियो रे, यता जान्छ यता गनाउँछ, यता जान्छ यता गनाउँछ, यता जान्छ यता, अन्तिममा दुनियाँ गनाएर उसको लागि। सेम त्यस्तो हुन्छ प्रिय। जिन्दगीमा शान्तिसँगले निर्धक्कसँगले उहाँको प्रेममा रमाएर जिउनु नि यति मात्रै। उहाँको प्रेममा हामी जहिले जरा गाडिनुपर्छ। सक्दैनौँ र हामीले आफ्नो भाइलाई बहिनीलाई प्रेम गर्नु? हामी सक्छौँ त। ग्रहण गर्नु सक्दैनौँ? हामी सक्छौँ त प्रिय। तपाईँको केही जाँदैन। किन इबी बोकेर मर्ने? अन्त किन अर्कोलाई त्यो नराम्रो भनेर मर्ने? जिन्दगी एकचोटि छ, मिठो जिउँ, राम्रोसँगले जिउँ, उहाँको राज्यमा सबै कुरा हामी धार्मिकताहरू पुरा गरेर जाउँ। कहिले पनि पुलपिटबाट बोल्दाखेरि आफूले बोलेको वचनले आफूलाई निहा नगरोस्। तपाईँ भन्नुहुन्छ पुलपिटदेखि परमेश्वरले प्रेम गर्नुहुन्छ, तर आफूले आफ्नो चरित्र हेर त। त्यो भएर यो पुलपिटमा हुँदैन त्यस्तो। मैले तपाईँ सबैलाई नदिएको छ, फेरि तपाईँको मुटु त्यो नभएर मैले भनेको होइन। ब्युटिफुल चर्च छ। आमेन, हालेलुया। ब्युटिफुल हृदयहरू छ। I am so proud of you all. गर्व लाग्छ मलाई। अरूले धेरै कुरा गर्छ यो मण्डलीको बारेमा, तर प्रभुलाई भन्छु यो ठुलो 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 भएर उम्लेर चाहिँ नपोकोस्, कतिवटा चाहिँ भरेर पोखोस् भन्छौँ। अनि हामीले त्यो एउटा वातावरण बनाऊ मण्डलीमा, एकले अर्कालाई प्रेम गर्ने, उत्साह दिने, दया गर्ने। त्यो यदि हामी सबैले बनायौँ भने नि आहा, आफ्नो लाइफ पनि कति राम्रो हुन्छ, मण्डली पनि कति राम्रो, दुनियाँ राम्रो हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा सब काँडै संसार। Optimist the rose, pessimist the thorn भनेको त्यही हो। हृदय हामीले सबै राम्रो बनाउन त्यति हामी प्रेम गर्छौँ। परिवारमा होस्, उसको गल्तीलाई हामीले महसुस गरेर क्षमा दिएर हामीले जीवनमा अगाडि बढ्यौँ भने आहा, जिन्दगी कति रमाइलो हुन्छ। एमेन। त्यो भएर त पास्टर जोसेफ जहिले खुसी देख्नुहुन्छ, कारण किन खुसी? एमेन, हालेलुया। अल खुसी, सधैँ खुसी, खुसी खुसी। आमेन, हालेलुया। प्रेम छ उहाँको। मलाई साँच्चै उस्तै पास्टर हुनुभयो, अस्ति म बङ्की बङ्क कतिजना म वचनले दिइसकेको हुन्थ्यो होला, तर म त्यसो छुइनँ। जे होस् ह्यान्डसम पास्टर पाउनु भएको छ। आमेन। हामी आफ्नो स्थानमा उठ्नेछौँ। Thank you Lord. रेजेरे मान्थो स्याराबालाबा। आज हामी एउटा निर्णय गर्नेछौँ ताकि पिता मलाई यस्तो हृदय लगाइदिनुहोस् ताकि तपाईँले झैँ म अरूलाई प्रेम गर्न सकौँ। हामी प्रत्येकले यो निर्णय आजको दिन गर्नेछौँ, प्रत्येकले। जिजस, हामी आफ्नो हातहरू उठाउनेछौँ। हामी पितालाई भन्नेछौँ, पिता मैले तपाईँको प्रेमलाई आजको दिन महसुस गरेको छु। तपाईँले मलाई कति अगाभ्य प्रेम गर्नुभएको छ त्यो मलाई थाहा छ। तपाईँको पूर्णताको प्रेमलाई आज म ग्रहण गर्छु ताकि मेरो हृदयमा तपाईँको प्रेमले मात्र ठाउँ र स्थान म बनाउँछु। आबा, आजको दिन मेरो जीवनमा ठुलो निर्णय गर्छु। मेरो कुरूप हृदयलाई निकाल्नुहोस्, कोड लागेको हृदयलाई निकाल्नुहोस्, यो चिसो हृदयलाई निकाल्नुहोस्, तर तपाईँको प्रेमले नै मेरो सबै हृदयमा ठाउँ पाओस्। हावाधरी नछिरोस् बाबा, तपाईँको प्रेम यतिसम्म गाडियोस्, भित्र भित्र तपाईँको चौडाइ, लम्बाइ, उचाइ, गहिराइ के हो आज म चाल पाउन सकौँ। एउटै मात्र ज्ञान मेरो जीवनमा दिनुहोस् ताकि तपाईँको प्रेम म चाल पाउन सकौँ। तपाईँले जस्तो प्रेम गर्नुभएको छ, आज नयाँ नियममा नयाँ आज्ञा तपाईँले थप्नु भएको छ। तपाईँले त्यही प्रेमले आज मेरो दाजुलाई, मेरो भाइलाई, मेरो अङ्कल आन्टी, मेरो आफन्त, परिवार, मण्डली र संसारको मानिसलाई प्रेम गर्न सकौँ। आब्बा, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। मेरो हृदयमा तपाईँले नयाँ हृदय लगाइदिनु भएको छ। आजको दिनदेखि सफा गर्नुभएको छ तपाईँले मेरो हृदयलाई, तपाईँ जस्तै बनाउनु भएको छ मेरो हृदयलाई। तपाईँले संसार पापी छँदा तपाईँले आफ्नो पुत्रलाई मार्नुभयो। मेरो आफ्नो नजिकको मित्र परिवार नराम्रो भए तापनि आबा आज म तपाईँले झैँ प्रेम गर्न जान्न सकौँ, तपाईँले जस्तै म प्रेम गर्न सकौँ उहाँहरूलाई। मेरो हृदयमा सबैको लागि स्थान तपाईँले बढाइदिनुहोस् ताकि म शान्तिमा जिउन सकौँ, म आनन्दमा जिउन सकौँ, ताकि जब म संसार छाडेर जान्छु मेरो प्रेम कहिले नमरोस्, मेरो गुण कहिले नमरोस्। आब्बा धन्यवाद दिन चाहन्छु, त्यो प्रेमले मेरो हृदयमा भरिदिनु भएको छ। Thank you तपाईँलाई धन्यवाद आब्बा, धन्यवाद। हामी ग्रहण गर्छौँ येशूको नाउँमा। आमेन, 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 आमेन। हामी बस्नेछौँ।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदेव सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदलीय सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ।
त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ यो एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रिस्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.